ओम श्री साईराम। प्रेमको सन्देश। भगवान श्री सत्य साई बाबाले इस्वी सम्बत 1975 नोभेम्बर 23 तारिकको दिन आफ्नो 50औं शुभ जन्मोत्सवको अवसरमा दिनुभएको दिव्य सन्देशको नेपाली अनुवाद। प्रेम स्वरूपाहरू, वेद वेदान्तमा पारंगत व्यक्तिलाई पण्डित भनेर सम्मान गरिएला अनि कसैलाई गद्य र पद्यको क्षेत्रमा उनले गरेको अद्भुत रचनाका लागि प्रशंसा गरिएला। तर यस्ता विद्वानहरूमा पवित्र चेतना र उच्च आदर्श छैन भने तिनीहरूको क्षमता फाइदाजनक हुनुको सट्टा हानिकारक साबित हुन सक्छ। तिनीहरूले न त जनमानसको सुखको प्रवर्धन गर्न सक्छन्, न नै समाजमा शान्ति स्थापना। तिनीहरूले जीवनको पवित्रता बुझ्दै नबुझी आफ्नो जीवन व्यतीत गरिदिन्छन्। बालक ध्रुवको निर्मल र अटल विश्वासको कदर गर्दै भगवानले उसलाई आशीर्वाद दिनुभयो। भगवानको अनन्त कृपामा दृढ विश्वास राखेर आफूलाई भगवानको चरणमा अर्पण गरेको हुनाले भगवानले प्रहलादलाई उनको आफ्नै पिताले रचेका प्रत्यक्ष सङ्कटहरूबाट बचाउनुभयो। अत्याधिक गरिबीको पीडामा हुँदाहुँदै पनि भक्तिमा अडिग कुचेलालाई भगवानले आशीर्वाद दिनुभयो। भगवान नै आश्रय खोज्ने सबैका आश्रयदाता र उद्धार गरिनुपर्ने सबैका उद्धारकर्ता हुनुहुन्छ। उहाँ सत चित आनन्दका मूर्त रूप हुनुहुन्छ। अहिले उहाँ पुट्टपर्तीमा हुनुहुन्छ। सत्य, सद्भाव र सौम्यता भएको राज्यको एक तेजस्वी सम्राट जस्तो। आजभोलि मानिसको व्यवहार साँच्चीकै कृत्रिम छ। भोजनको भरमा चलाउने जीवन छोटो हुन्छ। आत्मचेतनाद्वारा चल्ने जीवन शाश्वत हुन्छ। दीर्घ जीवन प्राप्त गर्ने चाहना नगर, देवत्वको पहिचान सहितको जीवनको चाहना गर। संसारमा लामो जीवन बाँच्न इच्छा नगर, बरु हृदयमा धेरै भन्दा धेरै नैतिक गुण सञ्चय गर्ने इच्छा राख। बुद्धले आफूले थाहा पाए अनि त्यही सत्य संसारलाई बताए। सबै कुरा दुःख हो, सबै कुरा शून्य हो, सबै कुरा क्षणिक हो, सबै कुरा प्रदूषित हो। त्यसैले ज्ञानी व्यक्तिले विवेक, लगनशीलता र अनाशक्तिको साथ आफ्नो सबै कर्तव्य पालन गर्नुपर्छ। संसारमा आफ्नो भूमिका निभाऊ, तर आफ्नो वास्तविक पहिचानलाई डगमगाउन नदेऊ। आफ्नो मस्तिष्कलाई वनको एकान्तमा राख, व्यर्थ दौडिने संसारबाट प्रभावित नहौ। तर हानि वा लाभ, असफलता वा सफलता, निन्दा वा प्रशंसा जस्तो कुरामा चिन्ता नगरी पूर्ण रूपमा आफ्नो कार्यमा तल्लीन रहु, किनभने यो तिम्रो कर्तव्य हो जसबाट तिमी भाग्न सक्दैनौ। गीताको शिक्षा पनि यही हो, जो म बाहेक अरू कुनै सोच नराखी मेरो उपासना गर्छ, म उसलाई आफ्नो साथमा राख्छु, म उसको भार अहिले र सधैँका लागि उठाउँछु। गीताले भन्छ, मलाई हरपल स्मरण गर्दै जीवनको युद्धमा संलग्न हौ। श्री कृष्णले भन्नुभएको, म तिमी बाहिरको वा तिमीबाट बाहिरबाट थोपारिएको कुनै वस्तु होइन। त्यो त तिम्रो आफ्नै वास्तविकता हो जसलाई तिमीले ध्यानको मौनतामा अनुभव गर्न सक्छौ। जब तिमी इन्द्रिय, मन र अहंकारका व्याकुलतालाई आफ्नो चेतनाबाट पर राख्छौ, तिमीले आफ्नो हृदयको शान्ति शीतल स्थानमा शरण लिन सक्छौ, जहाँ भगवानले आफैलाई सारथीको रूपमा स्थापना गर्नुभएको छ। तिमी केवल आफूलाई पवित्र बनाउन सक्ने र पवित्र दृष्टिकोण भएको कार्यमा मात्र संलग्न हुनुपर्छ। धेरै मानिसलाई यस्तो लाभदायक आध्यात्मिक यात्राको सुरुवात गर्ने तरिका थाहा छैन। उनीहरू निराशा र हताशको दलदलमा पौडिँदै जीवनलाई दुःखमा बिताउँछन्, किनकि उनीहरू कति कुरासँग आफ्नो भनेर टाँसिन्छन् भने कति कुरा अरूको भनेर छुट्याउँछन्। उनीहरू समात्छन् अनि पीडा भोग्छन्, पाउन र गुमाउनका लागि श्रम गर्छन्। एउटा इच्छाले अर्को इच्छालाई जन्म दिन्छ र मानिस असन्तुष्टि र पीडाको अनन्त गहिराईमा डुब्छ। यो व्यवहार साँच्चीकै कृत्रिम हो।
यो मानिसको वास्तविक स्वभाव उसको दिव्य आत्माले दिने प्रेरणासँग मेल खाँदैन। यस परिवर्तनशील शाश्वत विश्व सागरमा केवल आत्मा मात्र अपरिवर्तनीय छ। सबै भिन्नताहरू देखावटी मात्र हुन्, वास्तविक होइनन्। सृष्टिमा, वस्तुगत संसारमा कुनै पनि वस्तु अर्को वस्तुसँग पूर्ण रूपमा समान हुँदैनन्। कुनै दुई व्यक्ति सबै हिसाबले समान हुँदैनन्। एउटालाई अर्कोबाट छुट्याउने केही भिन्नता अवश्य पनि हुन्छ। प्रत्येक व्यक्तिका आफ्नै फरक फरक अनुभवहरू हुन्छन्। अपार विविधता विद्यमान छ। कुनै एक व्यक्ति लामो समयसम्म उस्तै रहन पनि सक्दैन। शिशु बालक बन्छ, त्यसपछि किशोर, युवा, वयस्क र छिट्टै मध्य उमेर, वृद्ध, अशक्त र अन्तत जर्जर बन्छ। एउटै दिनमा पनि मानिस कहिले जाग्रत हुन्छ, कहिले सपनामा, कहिले गहिरो निन्द्रामा। त्यसैले मानिसले जसबाट सबै विविधता निस्किन्छ र विलीन हुन्छ, त्यस्तो अपरिवर्तनशील परमात्मामा आश्रय लिनुपर्छ। त्यसपछि मात्र उसले भयरहित शान्ति र सन्तोष प्राप्त गर्न सक्छ। भूतकाल त घटिसक्यो, तिमी हिँडिसकेको बाटोतिर फर्केर समय नष्ट नगर। अगाडि हेर, आत्मविश्वास र साहसका साथ अघि बढ्ने निर्णय गर। पहिलो पाइला अहिले नै चाल, भोलि ढिलो भइसकेको हुन सक्छ। घरिघरि आफूलाई यो सत्य सम्झाऊ, स्वर्ग जति दैवी छ, संसार त्यति नै दैवी छ। संसारमा भौतिक र आध्यात्मिक भन्ने अलग अलग फाँट छैनन्। सबै भिन्नताहरू देखावटी मात्र हुन्, वास्तविक होइनन्। साईले वयस्क र युवा सबैलाई आफ्नो तर्फ तान्नु भएको छ र सबैको हृदयमा साई नै विराजमान हुनुहुन्छ। बाइबल, कुरान, उपनिषद, जेन्दावस्था जस्ता विभिन्न धर्मग्रन्थहरू फरक देखिए पनि तिनको उद्देश्य एउटै हो, मानिसको भातृत्व र परमेश्वरको पितृत्व स्थापना गर्नु। यो नै मानव जातिको शान्तिको आधार हो। कुनै धर्मले आफूलाई श्रेष्ठ ठान्नु पर्दैन, किनकि प्रत्येक धर्म समय र स्थान, भाषा र अनुभवको स्तरको आधारमा बनेको हो। तिमीहरू सबै प्रेमको धर्मले बाँधिएको साई परिवारका सदस्यहरू हौ। यद्यपि बाहिरबाट तिमीहरू फरक फरक धर्मका हौ भन्छौ, तर साई प्रतिको आस्थाले तिमीहरूको मनले बनाएको घेरा हटाइदिएको छ। प्रेम नै भगवान हो, प्रेममा बाँच। यो प्रेम सेवाको रूपमा प्रकट हुनुपर्छ। तिम्रो आत्मा जसलाई तिमीले शरीर, इन्द्रिय, मन, बुद्धि आदि भनेर गलत बुझिरहेका छौ, त्यो आत्मालाई न दुःख छ न आनन्द, त्यसको न जन्म छ न मरण। त्यो शाश्वत र अपरिवर्तनशील छ। तिमीले जसलाई आनन्द वा दुःख भन्छौ त्यो केवल उड्दै जाने बादल जस्तै हो, जसले सूर्य वा चन्द्रको तेजलाई असर पार्दैन। याद गर, त्यस्ता भावनाहरू ती जीवनको चक्र घुमिरहँदा एकपछि अर्को गर्दै आइरहन्छन्। समुद्रमा तिर्खा मेटाउन नसक्ने पानी छ, तर त्यही समुद्रमा मोती र मुगा पनि हुन्छ। तिमीलाई आनन्द र दुःखका प्रहारहरूले बलियो बनाउनु पर्छ, ताकि भाग्यको उतार चढावहरूले तिमीलाई असर नगरोस्। यस वर्ष तिमीहरूले मेरो जन्मदिनलाई अवतारको स्वर्ण जयन्ती भनेर नाम दिएका छौ र संसारका विभिन्न कुनाबाट ठूलो संख्यामा यहाँ भेला भएका छौ। मलाई विश्वास छ तिमीहरूले यो सत्संगबाट लाभ लिएका छौ। म पात्रोमा आउने कुनै एउटा मितिलाई मात्र आफ्नो जन्मदिनको रूपमा मान्दिन। म जुन दिन तिम्रो हृदयमा देवत्व प्रस्फुटित हुन्छ त्यही दिनलाई मेरो जन्मदिन मान्छु। त्यसैले तिमीहरू प्रत्येकले जुन दिन मलाई आफ्नो हृदयमा प्रस्फुटित भएको अनुभव गर्छौ त्यही दिन मेरो जन्मदिनको रूपमा मनाऊ। जुन दिन तिमीले मेरो सन्देशहरूको अभ्यास गर्ने, मेरो निर्देशनहरू पालन गर्ने, मेरो सन्देशलाई सेवामूलक कार्यमा रूपान्तरण गर्ने र साधनामा संलग्न हुने संकल्प गर्छौ त्यही दिन तिम्रो लागि मेरो जन्मदिन हो। 23 नोभेम्बरको दिन जसलाई तिमीहरूले म जन्मेको दिन भनेर सम्मान गर्छौ त्यो दिन पनि अरू दिन जस्तै मात्र रहन्छ यदि तिमीले यसलाई केवल परम्परा र विधि अनुसार मात्र मनायौ भने।
मानवको आराधना गर, त्यो आराधना मसम्म पुग्छ। मानवलाई बेवास्ता गर, तिमीले मलाई बेवास्ता गरे सरह हुन्छ। भगवानको पूजा गरेर उहाँको प्रतिरूप मानवको अपहेलनाको के फाइदा? ईश्वरप्रतिको प्रेम मानवप्रतिको प्रेमको रूपमा देखिनुपर्छ र प्रेम सेवाको रूपमा प्रकट हुनुपर्छ। केवल साधनाद्वारा प्राप्त गरेको र सबैसँग साधनाको रूपमा बाँडिने प्रेमबाट मात्र व्यक्तिगत र राष्ट्रिय दुवै स्तरमा शान्ति प्राप्त गर्न सकिन्छ। मेरो जीवन नै मेरो सन्देश हो र मेरो सन्देश नै प्रेम हो। यही प्रेमको कारणले नै तिमीहरू लाखौं संख्यामा यहाँ भेला भएका छौ। जय साईराम।